बसाइमा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्वागत छ।
Thank you.
तपाईँको नाम फेरि भनिदिनुहोस्।
मेरो नाम माया महर्जन हो।
तपाईँको माइत कहाँ?
काठमाडौँ छाउनी,
अनि घर चाहिँ कहाँबाट?
खोटाङ जिल्ला।
खोटाङ। कति भयो यहाँ तपाईँ सिन्धुपाल्चोकको बलेफी आउनुभएको?
म आएको 4 महिना भयो।
4 महिना भयो। पहिला कहाँ काम गर्नुहुन्थ्यो?
म काठमाडौँमा
के गर्नुहुन्थ्यो पहिला चाहिँ?
गरेँ। म घरमा पनि काम गरेँ, होटलमै हो। अनि काठमाडौँमा चाहिँ पसलमा काम गरेको थिएँ। अनि त्यहाँबाट त्यो एकजना केटा मान्छेको दृष्टिकोण नराम्रो भएपछि अनि म चाहिँ त्यहाँबाट निस्किनु पर्ने बाध्यता भयो। अनि सरीकोट गएर यस्तै घर बनाउने काम गर्छु भनेर गएको थिएँ, त्यहाँबाट राम्रो भएन। अनि म चाहिँ यहाँ साथी साथी मिलेर चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ काम गर्न आएको हो।
जस्तो तपाईँ यहाँ आइसकेपछि तपाईँको चाहिँ छोरीसँगै लिएर आउनु भएको रहेछ होइन? परिवारमा छोरी र तपाईँ मात्र हो?
हजुर, म मात्र हो। मेरो हस्बेन्ड चाहिँ पहिला नै डेथ भइसकेको रहेछ। अनि त्यहाँबाट म घर जाँदाखेरि चाहिँ मेरो सासूले के भन्यो भने, मेरो सासू मेरो कामको सिलसिलामा मेरो घर चाहिँ खोटाङ जिल्लाको दोर्पा जिल्ला भन्ने ठाउँमा पर्छ होइन।
तपाईँको श्रीमान कसरी बित्नु भयो त्यो चाहिँ थोरै सम्झौँ न।
विदेशमा गएर बित्नुभएको भन्ने चाहिँ खबर आएको थियो।
तपाईँलाई थाहा थिएन विदेश जानुभएको? किन थाहा थिएन?
थाहा थियो, विदेश गएको भनेर थाहा थियो। उसले सेकेन्ड म्यारेज गरेर चाहिँ विदेश गएको थियो। मलाई चाहिँ घरबाट निकालिदिएको छ सासूले र हाम्रो आमाजु नन्द भएर चाहिँ, के अरे नन्द चाहिँ मै हो, आमाजु र के भन्छ आमाजु अनि सासू भएर चाहिँ पोल सुनाएर चाहिँ घरबाट निकालेको थियो मलाई चाहिँ। अनि मैले चाहिँ दिक्तेल बजारमा असिस्टेन्टको काम पनि गरेँ। अनि त्यहाँबाट शुभदिन होटलमा गएर भाँडा पनि मुस्काउने काम पनि गरेँ। अनि त्यहाँबाट गर्दा गर्दै मेरो छोरीमाथि नराम्रो दृष्टिकोण राखेर मार्न आउने, अनि कानमा नराम्रो दृष्टिकोण राखेर नराम्रो गर्न खोज्ने चाहिँ एकजना केटा मान्छे पनि देख्यो। त्यसलाई चाहिँ मैले जेल पनि चलान गरेँ र मैले मुद्दा पनि लगाएँ। अनि त्यहाँबाट लगाउँदाखेरि धेरै मैले खेलहरू पनि, मुद्दाको खेल पनि खेलेँ। खेल्दा खेल्दा मैले जितेँ पनि। अनि मैले 1 लाख रुपियाँ पैसा पाउने मलाई दिएन, मेरो माइजू सासूले खाइदियो भन्ने हल्ला चल्दै आएको थियो। तर त्यो हो या होइन त्यो मैले जानकारी पाएन होइन। अनि त्यहाँबाट मैले खोटाङ जिल्लाको एकजना राधिका होटलमा काम पनि गरेँ। त्यहाँबाट काम गर्दा गर्दा के भयो भने त्यो म भन्दै त्यो म तपाईँहरूमाथि म भन्न चाहन्छु कि काम गर्दै जाँदाखेरि उनीहरूले चाहिँ पैसाको लागि काम आफ्नो शरीर पनि बेच्दो रहेछ होइन। मलाई चाहिँ एक दिन चाहिँ म सुत्न जाँदा ठ्याक्कै खाना सबैलाई खुवाउँदाखेरि ठ्याक्कै 12 बजेको थियो। अनि 12 बजेको थियो। अनि 12 बज्दाखेरि आफ्नो रुममा सुत्न जानु पऱ्यो भने छोरीलाई पहिल्यै पठाइसकेपछि सुत्न जान्छु भनेको छोरीलाई त्यो राधिकाको छोरीले कुट्दाखेरि यो खुट्टा धेरै सुम्ला परेको थियो। अनि सुम्ला पर्दाखेरि भोलि बिहान उठेर म छोरीलाई सुमसुमाउँदै मलाई निन्द्रा लागेन। अनि छोरीलाई बिहान 4 बजे उठेर सोधेँ, छोरी कसरी तिमीले यसो लड्यौ स्कुलमा भनेर सोद्धाखेरि, होइन मामु मलाई त राधिकाको छोरीले मलाई कुटेको बाँसको भाटाले मलाई यस्तो यस्तो कुरा भन्, होइन भनेदेखि तँलाई म मारिदिन्छु भनेर घाँटी पनि न्याक्न आयो भनेर मलाई कुरा भन्यो। अनि त्यहाँबाट भन्दाखेरि मलाई एकदम मन एकदम खुल्दुली भयो। अनि त्यहाँबाट मैले दिदीकोमा गएँ। दिदीको नाम चाहिँ रेखा राई हुनुहुन्छ। रेखासँग गएर कुरा गर्न गएँ। दिदी तपाईँहरूले लगाइदिनु भएको काम त यस्तो यस्तो पो रहेछ, के गर्नुहुन्छ, भोलि मलाई नराम्रो भयो भने के तपाईँ जिम्मेवारी हुनुहुन्छ भनेर मैले सोद्धाखेरि उहाँले जवाब दिनु भएन। अनि त्यहाँबाट म वैशाख 7 गतेतिर काठमाडौँ जान्छु भनेर मैले भनेको। अनि त्यहाँबाट मलाई पैसा 8,000 दिने ठाउँमा जम्मा 5,000 दिएको थियो। अनि त्यो मान्छेलाई मैले मेरो दिदीहरूलाई यो जिल्लामा बोलाएको पनि छु होइन। अनि जसरी भए पनि मलाई त्यो मान्छेलाई चाहिँ कारबाही गर्नुपर्छ सर। अनि कारबाही गर्नुपर्छ। मान्छेले भाइटिका गरेको मान्छेसँग पनि उसले सेक्स गरेर जान्छन्, तर त्यो मान्छे राम्रो होइन। त्यसैले मलाई चाहिँ कस्तो भने म खोटाङ जिल्लामा कहिले जिन्दगीभर म फर्केर जान्न, किनभने मलाई यसरी कुटेको छ कि जुन कि मेरो कपाल तानेर कुटेको छ, तर मलाई चाहिँ मलाई मन पर्दैन। त्यो मान्छे एकदम एलर्जी छ। मेरो छोरीलाई खाइराखेको खाना पनि खोसेर कुकुरलाई दिने, कुकुरको जुठो पनि मेरो छोरीलाई दिने, त्यसो गर्दाखेरि एकदम नराम्रो भयो। अनि यो सिन्धुपाल्चोकमा काम गर्न आउँदाखेरि मलाई धेरै खुसी पनि छु। धेरै खुसी भनेको नवीन दाई र अघि नवीन दाई हुनुहुन्छ म्यानेजर, उहाँसँग र।
मलाई मेरो साहु हुनुहुन्छ नारायण दाई, उहाँसँग धेरै खुसी छु म। उहाँले मलाई अहिलेसम्म मलाई त्यस्तो नराम्रो दृष्टिकोणले हेर्ने, नराम्रो औँला उठाएर बोल्ने कहिले पनि गर्नुभएको छैन। उहाँले जस्तै नराम्रो भए पनि दिदी भनेर बोल्नुहुन्छ, साहुले बहिनी भनेर बोल्नुहुन्छ, धेरै खुसी पनि लाग्छ। तर म के भन्छु भने मेरो दिदीहरूलाई तपाईँहरूले च्यानल वा पत्रिकामा निकाल्नुहुन्छ भनेदेखि मेरो दिदी राधिका सरी रेखा राई, दुर्गा जयन्ती राई र सर धनीराम सरलाई म के अनुरोध गर्न चाहन्छु भने यो राधिका भन्ने मान्छे बेमान हो र तपाईँहरूलाई मैले भेट्न नसके पनि र भेट्न नचाहे पनि तपाईँले चाहिँ यसलाई कारवाही गर्नुहोस्। यदि सक्नुहुन्छ भनेदेखि यस्तो बच्चालाई पिट्ने र झुटो कामले यौन दुर्व्यवहार यो नराम्रो काम गर्न लगाउने मान्छेलाई चाहिँ पिट्ने मात्रै
भनेको बच्चालाई चाहिँ त्यस्तो व्यवहारमा लगाइएको थियो।
बच्चालाई मात्र होइन, मलाई पनि त्यसो गरेको थियो। त्यो चाहिँ मैले चाहिँ मुद्दा लगाएर त्यसलाई केस गरिसकेँ, सल्टिसकेको थियो। अनि त्यहीबाट मैले चाहिँ यो राधिकालाई चाहिँ जसरी हुन्छ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कुट्न नसके पनि बरु 2-4 दिन जेलमा लगेर सडाइदिन चाहिँ सक्नुहुन्छ होला भन्ने चाहिँ म चाहन्छु दिदीलाई चाहिँ। के
ओके, यो विषयमा थोरै पछाडि नै जाउँला होइन, यो धेरै अलिकति संवेदनशील विषय पनि हो।
हजुर
नानी हजुर कतिमा पढ्नुहुन्छ?
एलकेजी
कतिमा भन्नुहोस् त?
नानु,
एलकेजी हो। हजुरको नाम भन्नुहोस् त?
प्रकृति।
हजुर,
प्रकृति तामाङ।
प्रकृति तामाङ। अनि हजुरको बाबा कहाँ हुनुहुन्छ?
विदेशमा भन न।
विदेशमा।
विदेशमा हुनुहुन्छ। के गर्नुहुन्छ हजुरको बाबा थाहा छ? देख्नु भएको छ हजुरले बाबालाई? थाहा छैन नानीलाई बाबा?
नानु 18 महिना हुँदाखेरि विदेशमा जानुभएको, त्यहाँबाट फर्केर आउनु भएन। अनि 2 वर्षपछि अनि लास ल्यायो भनेर सुनेको थिएँ।
के कारणले बित्नु भएको रहेछ?
मान्छेले मारिदिएको
के थियो घटना? के
घटना थियो, केटीसँग गएको रे भनेर चाहिँ सुनेको थिएँ। अनि त्यही भएर मैले त्यस्तै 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 सुनेको थिएँ।
कतिको याद आउँछ?
आउँदैन अहिले त,
किन याद आउँदैन?
अलि पहिला अलिअलि त याद आउँछ नि, तर अहिले त आउँदैन।
अहिले आउँदैन। कतिको माया थियो, प्रेम, तपाईँहरूको प्रेम विवाह हो?
त्यो हो
हुन्छ, नानीलाई गाह्रो भएको भए ओर्लिनुहोस् है, तपाईँलाई बोक्न गाह्रो भएको जस्तो छ। तपाईँको प्रेम विवाह हो?
हो।
कति वर्ष तपाईँहरू सँगै बस्नु भएको थियो विवाह?
कति वर्ष, 2 महिना जति, कति 4-5 महिना जति सँगै बस्यौँ। अनि बाहिर पनि काम गर्न जानुहुन्थ्यो, अनि सँगै बेलुका आउँदाखेरि सँगै बस्थ्यौँ, मिठो मिठो कुराहरू गर्थ्यौँ। जहिले पनि सासूले घर झगडा गराउँथ्यो कि कुरा लगाएर घर झगडा गराउँथ्यो अनि कुट्थ्यो पनि। अनि त्यहाँबाट अति नै भइसकेपछि अनि मलाई चाहिँ लाग्दैन,
तपाईँले त्यहाँबाट श्रीमानलाई पछि तपाईँले छोड्नुभयो या के भयो?
छोडेको होइन, सासूले घरबाट निकाल्यो कि आरोप लगाएर। मान्छे आएको थियो होइन, अनि मान्छे घरमा देवर दुईजना आउनुभएको थियो। अनि त्यहाँबाट अब कस्तो भने देवरहरू अब खाना खानुहोस् भनेर मैले खाना पस्केर दिँदाखेरि भरे सासूले बाहिरबाट चाबी लगाइदियो। अहिले सासू प्यारालाइसिस हुनुहुन्छ, मैले भेट्न पनि गएको छैन र मलाई भेट्न चाहना पनि छैन, किन मान्छे लगाएर घरबाट निकालेको थियो मलाई। अनि त्यहाँबाट म गएको छैन, त्यही भएर मलाई मन पर्दैन।
ए भनेपछि तपाईँलाई अरू आरोप लगायो। अर्को तपाईँको सौता, तपाईँ पछिको सौता चाहिँ कहाँ हुनुहुन्छ?
आरोप लगाएर थाहा छैन मलाई,
थाहा छैन। उता अहिले तपाईँको सम्पर्क छैन घर।
छैन।
यता तपाईँ माइततिर चाहिँ कतिको सम्पर्क?
बाबा हुनुहुन्छ, भाइहरू छन्, अनि दाइ हुनुहुन्छ, अनि त्यति नै हो। मम्मी
तपाईँ विवाह पश्चात यो अवस्था आएको भन्ने थाहा छ?
थाहा छैन, माइतीमा दिएको छैन मैले।
अहिलेसम्म केही थाहा छैन।
मैले नदिने। मेरो बाबाको सेकेन्ड म्यारेज गर्नुभएको रहेछ। अस्ति भर्खर म काठमाडौँ गएर पनि आएँ। बाबाको चाहिँ दोस्रो श्रीमती भनौँ न, उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि मैले केही भन्न खोज्दाखेरि बाबाहरूले कहिले पनि राम्रो दृष्टिकोणले हेर्नुहुन्न कि। अनि मलाई सानैदेखि नै हजुरआमा हजुरबाले पाल्नुभएको, अनि त्यहाँबाट बाबाहरूले कहिले पनि मलाई राम्रो नजरले हेर्नुहुन्न, किनभने म जेठी छोरी हो, मेरो भाइ तिनवटा छ, अनि भाइ तिनवटा छ, अनि त्यही भएर मलाई मन के अरे माया गर्नुहुन्न बाबाले। म बाबासँग पनि 1 महिना जति बसेको थिएँ छोरीलाई लिएर। अनि बाबाले भने म जागिरबाट सर्व हान्न लागेको छ, त छिट्टै निस्केर जा, छिट्टै निस्केर जा भन्नुभयो। अनि मैले ल ल हुन्छ भने मैले।
भनेको तपाईँ घरमा माइत बस्दाखेरि पनि बाबाले यो कुराहरू केही थाहा थिएन, तर तपाईँ त्यहाँ बस्नु भएको किन हो भन्ने थाहा थिएन। श्रीमान बित्नु भएको त थाहा छ अहिलेसम्म?
के अरे थाहा छैन, मैले विदेशमा हुनुहुन्छ भनेको मैले थाहा दिन चाहन्न, किनभने उहाँहरूले मलाई राम्रो गर्नुभन्दा मैले भागेर बिहे गरेको, मलाई घरमा राम्रो नगरेकोले मैले भागेर बिहे गरेको हो। मलाई माइत श्रीमान डेथ भयो भनेर डोमिनेट गर्नुहुन्छ भनेर डर लाग्छ।
अब यो भिडियो हेर्नुभयो भने त थाहा पाउनुहुन्छ नि
थाहा पाएर के भयो त?
है, अब त जेसुकै होस् भन्ने त
ए म त काम गरेर बस्छु, मलाई चाहिँ खोज्न पनि नआओस् कसैले, मलाई केही पनि नगरोस् भन्न चाहना छ।
कतिको रुन मन लाग्छ आफ्नो जीवन सम्झेर दिदी?
जीवन सम्झेर म रुन्छु, किनभने मलाई यहाँनिर त्यहाँनिर भाडामा एकजना बुढी आमा हुनुहुन्छ, उहाँले धेरै मलाई मुख छार्नु भएको थियो। अनि म यहाँ दाईहरूलाई पनि म भन्छु, म त रुन्थेँ मुख छार्दाखेरि चाहिँ, मलाई धेरै कस्तो छाडा बोली मलाई त भन्न पनि आउँदैन त्यो।
के भनेर मोक्ष? ए ओके, भनेको तपाईँलाई राम्रो मान्नुहुन्न है?
मान्नुहुन्न,
यस्तो कुराहरू सबैलाई थाहा छ, तपाईँको श्रीमान छैन, तपाईँको यस्तो अवस्था छ भन्ने सबैलाई थाहा छ, तपाईँले भन्नुभएको छ।
यहाँ चाहिँ थाहा छ।
अनि तपाईँले त यहाँको सबै साथीहरूले पनि एकदम सोझे हुनुहुन्छ अरे, एकदम बुझ्ने हुनुहुन्छ अरे भन्नुहुन्छ नि है, धेरै काम गर्नुहुन्छ अरे। यहाँ मैले सबैलाई बुझेको, त्यसपछि मात्र तपाईँसँग कुराकानी गरेको हो। जस्तो एकदमै धेरै दुःख गर्ने, कामलाई मात्र ध्यान दिने गर्नुहुन्छ अरे नि हो।
कामलाई ध्यान दिनुपर्छ नि, आफ्नो जब भनेको आफ्नो जब हुन्छ। भोलि गएर यो जबले नै हामीलाई मेरो छोरी पढाउनको लागि नै त यो जब गरेको मैले। अनि अहिले त मेरो छोरी अस्ति नर्सरीमा फर्स्ट आयो दुईचोटि, अनि त्यहाँबाट अहिले एलकेजीमा पढ्दैछ, राम्रो पढाइ छ। मैले चाहिँ कस्तो भने अरूको ध्यान होइन, हामी जिस्किनु हाँस्नु बोल्नु पनि पर्छ, तर हाँस्नु बोल्नु पर्छ, तर त्यस्तो नराम्रोले हाँस्ने बोल्ने गर्नु हुँदैन। सबैभन्दा ठुलो राम्रो कुरा भनेको हामीले चाहिँ राम्रो काम गऱ्यो भने सबैले सम्मान पाउँछ भन्ने जस्तो मलाई लाग्छ।
तपाईँ यहाँ आइसकेपछि तपाईँलाई चाहिँ मासिक रूपमा स्यालेरी कसरी दिएको छ?
थाहा छैन त्यो मलाई, मैले सोधेको छैन।
तपाईँले पाउनु भएको छैन अहिलेसम्म?
छ।
पाउनु भएको छ भनेको खुसी हुनुहुन्छ तपाईँलाई पुग्नु।
म खुसी छु, म यहाँ काम गरेकोले म धेरै खुसी छु। मेरो घर परिवारभन्दा पनि मलाई यहाँको दाई स्टाफहरू देखेर अनि यहाँको म्यानेजर देखेर अनि गाइडहरू देखेर साहुहरू देखेर धेरै खुसी छु।
यो शरीरभरि के को घाउ हो तपाईँको?
यो ऊ आएको घमौरा आएको मैले
त्यो पानी नमिलेको होला है?
होइन, गर्मी भएर आएको।
गर्मी, त्यही त पानी मिलेन नि त। तपाईँ पूर्वमा बस्नु भएको, मध्यपूर्वमा आउनुभयो होइन?
हजुर।
यहाँको जस्तो काम सुरु गरिसकेपछि नानीलाई पढाउनु भएको छ, सबै व्यवस्थापन भएको छ, नानीलाई पढाउनका लागि नै तपाईँ लागिराख्नुभयो, यति धेरै दुःख गर्नुभयो।
खासै मलाई चाहिँ खोटाङ जिल्लाको कोही मान्छे मन पर्दैन, मलाई चाहिँ यहीँ सिन्धुपाल्चोकको यो रक रिभरलाई छोडेर चाहिँ म कहीँ जान्न पनि चाहन्न होइन। तर म चाहिँ यहीँ राम्रो लाग्छ कि साउदेखि लिएर सबै राम्रो लाग्छ अनि विश्वास पनि लाग्छ मलाई चाहिँ।
अब थोरै माइतीकै कुरा जोडौँ न, तपाईँको माइत यहीँ काठमाडौँ होइन, नजिक पनि छ। अब काठमाडौँबाट यहाँ आइपुग्नु भयो, यो अवस्थामा तपाईँ हुनुहुन्छ, एकदमै दुःख सङ्घर्षमा आफ्नो जीवन बिताइराख्नु भएको छ, परिवारलाई पनि थाहा छैन यस्तो काम गरिरहेको, यस्तो दुःख गरेको भन्नुभयो। अब भोलि एक न एक दिन त सबैलाई थाहा हुन्छ, त्यसपछि चाहिँ के गर्ने हो?
केही पनि नगर्ने, आफ्नो दुःख गरेर खाने हो, उनीहरू आफ्नो दुःख गरेर खान्छ, मलाई मतलबै लाग्दैन। किनभने म आफ्नो दुःख गरेर खान्छु, मेरो छोरीलाई उनीहरूले हेरेको पनि छैन। म मेरो बच्चाको लागि काम गर्छु, मलाई मतलब छैन। मेरो बाबा मलाई माया लाग्दैन। मेरो मम्मीले भने नि मलाई त टाउकोमा त 22 ताका लाग्ने गरी सिसीले हानेको थियो, बियरको सिसीले हानेको थियो। अनि त्यहाँबाट मैले बिरामी हुँदाखेरि पनि चेक गरेँ, सिटी स्क्यान धेरै गरेँ, तर मलाई मेरो बाबा मम्मीको माया लाग्दैन मलाई। हो, उनीहरूले मलाई दिदी भनेर सम्झेर मेरो भाइ आउँछ भनेदेखि सिन्धुपाल्चोक जिल्लामा छु म, मेरो नम्बर पनि म दिन सक्छु, तर मलाई गर्न सक्नुहुन्छ तपाईँले।
ओके, तपाईँलाई त्यो अवस्थामा साथीहरूले केही सपोर्ट गर्न थाल्नुभयो भने या परिवारले तपाईँलाई खोज्नुभयो भने तपाईँको नम्बर हामी पछि उपलब्ध गराइदिन्छौँ, त्यो त ठिकै छ, हामीसँग हुन्छ तपाईँको नम्बर चाहिँ होइन। त्योभन्दा बाहेक दिदी जस्तो अहिले परिवारबाट त्यो अवस्थामा तपाईँ हुनुहुन्छ, सबैबाट पिल्सिनु भएको छ, तपाईँ एक्लो जीवनमा हुनुहुन्छ भनौँ न होइन, छोरी बाहेक त तपाईँको जीवनमा अरू कोही हुनुहुन्न होइन। कहिलेकाहीँ चाहिँ होइन अब यस्तै भयो त्यस्तै भयो, बरु विवाह गर्छु होइन, छोरी छँदैछ, छोरी पनि सँगै पाल्छु भन्ने भएको भएन?
त्यो गर्छु भनेर सोचेको पनि छु मैले होइन, तर एकजना हुनुहुन्छ, अब हुनुहुन्छ होइन, अब कहाँ हुनुहुन्छ त्यो मान्छे चाहिँ यहाँ आउनुहुन्छ काम गर्नको लागि।
Hello hello.
उहाँको नाम चाहिँ यानबाट सुरु हुन्छ, मैले नाम पुरा नाम चाहिँ नभनौँ होला होइन। उहाँलाई मैले देखेको छैन। म सिन्धु के अरे सुन्दरी जलमा कति 30जना 31जना बच्चाहरूलाई खाना पकाएर खुवाउन जाँदाखेरि उहाँले त्यहाँबाट मलाई कन्ट्याक्ट गर्नुभएको थियो। उहाँको छोरी पनि छन्, मेरो छोरी जत्रै छन्, मेरो छोरीलाई पनि तिमीले हेर्छौ र तिम्रो छोरीलाई म जतिसुकै पनि पढाउन सक्छु भनेर उहाँले मलाई बाचा गर्नुभएको थियो। अनि मलाई सुरु सुरुमा मलाई राम्रो लागेको थिएन। अनि जब मलाई यो बुढी मान्छेले मलाई जब मुख छाड्यो, आफू एक्लो छु भनेर मलाई मुख छाडेपछि अनि तब मैले सोचेँ कि म एक्लो भएर सबैले मलाई हेप्दो रहेछ, मैले पनि केही गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भनेर मलाई आँट र जोस लागेपछि मैले त्यो मान्छेसँग कन्ट्याक्ट राखेको हो।
त्यो भनेको अब भयो भने विवाह हुन्छ पछि, तर छोरीका लागि
छोरीको लागि, छोरीलाई राम्रो गर्ने मान्छेसँग मात्र म विवाह गर्छु, छोरीलाई नराम्रो गर्ने मान्छेसँग म विवाह गर्दिनँ। किनभने भोलिको दिनलाई हेर्नुपर्छ, छोरीलाई के गरेछ भनेदेखि नराम्रो गरेछ भने भोलि म कहाँ जानु? त्यही भएर मलाई त्यो मान्छेसँग भरोसा छ।
है। ल नानी अलिकति थोरै कुरा गरौँ है। हजुरलाई कस्तो लाग्छ मम्मी, कस्तो लाग्छ? मम्मीले माया गर्नुहुन्छ कि हुन्न हजुरलाई भन्नुहोस् त?
गर्छ अलिअलि।
अलिअलि मात्र माया गर्नुहुन्छ मम्मीले? गाली गर्नुहुन्छ बढी?
गाली गर्नुहुन्छ, कुट्नु पनि हुन्छ।
किन कुट्नुहुन्छ नि छोरीलाई? किन काम बिगाऱ्यो भने?
होइन, कहिलेकाहीँ चकचक गर्दाखेरि थोरै थोरै कोही कोही बेलामा।
ए अनि मम्मीले जति माया त अरू कसले गर्छ त हजुरलाई? गर्छ अरू कसैले? गर्दैन नि। हो त्यसो भन्नुपर्छ। मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। ठुलो भएपछि के बन्ने भन्नुहोस् त? हजुर ठुलो बनेपछि के बन्ने?
डाक्टर
डाक्टर।
डाक्टर बन्ने। अनि हजुरको दाँत पनि कस्तो मिलेको हेर्नु त, खै देखाउनु त, यी गर्नु त, सानो रहेछ है दाँत है। अनि हजुरलाई चाहिँ यहाँ कसले बढी माया गर्छ भन्नुहोस् त?
सुजन दादा,
खै त भन्नुभएको खै त? हजुरलाई त यहाँ सबैले माया गर्छ।
सुजन दादा, नवीन दादा, सिजन दादा अनि
नवीन दादा, राजु दादा, राजकुमार दादा,
राजु दादा अनि राजकुमार दादा अनि त्यो के भन्छ आयुष दादाले त अलिअलि गर्छ,
आयुष दादा।
ए
अनि अलिअलि माया गर्छ,
ए सबैको माया। आयुष दादाले पनि गाली।
अनि अलिअलि स्विमिङमा फालिन्छ।
ए स्विमिङमा नि फालिदिन्छ
तपाईँलाई सबैभन्दा मन नपर्ने कुरा भनिदिनुहोस् त, कसले धेरै तपाईँलाई नटी बोली बोल्नुहुन्छ भनिदिनुहोस् त। यहाँ त टिभीमा आउँछ नि, भनिदिनुहोस् त।
भन्नुहोस्, भनिदिनुहोस् त, तपाईँलाई नराम्रो कसले भन्छ बढी?
अस्ति कसले मम्मीलाई छ नि क्रेटले हान्न आएको थियो, अनि कसले चाहिँ हेरेर कसले चाहिँ नराम्रो भन्नुभएको थियो भन्नुहोस् त, मुख छाडेको कसले भनिदिनुहोस् त।
बुढीले,
बुढी आमाले। हो
बुढी बाउले, बुढी माउले।
बुढी आमा। अनि हामीलाई चाहिँ त्यो सेक्युरिटीले चाहिँ अनि के अरे बचाउनुहुन्छ, यसो यसो नभन, उसले पनि त दुःख गरेर खाइरहेछ भन्दाखेरि सेक्युरिटीले चाहिँ हिर्काउन गएको थियो। सेक्युरिटी भने चाहिँ राजन दाई, उता रातो टी सर्ट लाएर बस्नु चाहिँ।
त्यो भनेको यहाँ गाली गर्ने यताउता तपाईँलाई हुन्थ्यो, अहिले त हुन्न नि?
अहिले चाहिँ धेरै कन्ट्रोल छ।
ऊ दादा बस्छ।
तपाईँलाई चिन्न थाल्नुभयो नि त होइन? ओके हुन्छ दिदी, एकदमै धेरै कुराहरू पनि बाहिर आयो, कति चाहिने कुराहरू अझ भन्नुपर्दाखेरि अरूलाई पनि थाहा भयो तपाईँको बारेमा। अलिकति हामीलाई चाहिँ यहाँ बस्दाखेरि तपाईँको धेरै त्यो पीडाहरू कथाहरू अरूले भनेपछि तपाईँका कति कुराहरू लुकेका छन् होइन। अब तर मलाई थाहा थिएन तपाईँको श्रीमानको दोस्रो विवाह भइसकेपछि श्रीमानको डेथ भएको भन्ने चाहिँ थाहा थिएन होइन। त्यो कुरा नि आज थाहा भयो या अहिले थाहा भयो तपाईँले भनिसकेपछि। जसरी भए पनि आफ्नो जीवन कटाउनुपर्छ र तपाईँले भन्नुभयो जीवन चलाउनु पर्यो भने दोस्रो विवाह पनि आवश्यक छ भनेर तपाईँले भन्नुभयो होइन। त्यो छोरीको लागि हुन्छ भने राम्रो हुन्छ भने त्यो बाटोतिर लाग्नु होला, राम्रो हुन्न भने त्यो पनि नरोज्नु।
हो, छोरीलाई राम्रो हुन्छ भनेदेखि मात्रै हो, छोरीलाई राम्रो हुँदैन भनेदेखि म त्यसलाई पनि हेर्दिनँ, किनभने यो जब मलाई एकदम बेटर छ कि राम्रो छ, राम्रो लाग्छ मलाई।
काम मात्र भएन नि त, जीवन पनि त राम्रो हुनु पर्यो होइन।
हो,
ल धन्यवाद छ दिदी तपाईँलाई।
Thank you.